स्वागत छ तपाईहरुलाई आफ्नै च्यानल लर्न पोजिटिभ टेक्नोलोजीमा। र आजको यस भिडियोमा मैले तपाईहरुलाई कक्षा 10 सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 1 हामी र हाम्रो समाज जस अन्तर्गत पाठ 3 विविधतामा एकता नयाँ पाठ्यक्रम अनुसार तपाईहरुलाई यस पाठ अन्तर्गत रहेको जति पनि अभ्यासहरू रहेको छ, कार्यमूलक तपाईहरुलाई क्रियाकलापहरू रहेको छ, सम्पूर्णको अभ्यासहरू तपाईहरुले यस भिडियो मार्फत हेरेर गर्न सक्नुहुन्छ र सम्पूर्ण पाठको अभ्यास तपाईहरुले यो भिडियो हेरेर गर्न सक्नुहुन्छ। सबैलाई अन्तसम्म हेर्नुहोला, कहीँ पनि स्किप नगर्नुहोला र यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला, किनभने हामी यस्तै प्रकारका एजुकेसनल भिडियो तपाईहरुका लागि लिएर आउँदै रहन्छौँ। ल त साथीहरू, टाइम वेस्ट नगरी अब भिडियोलाई सुरु गरौँ। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ हामी क्रियाकलापमा आइसकेको छौँ, जस अन्तर्गत प्रश्न नम्बर 1 नम्बरमा के रहेको छ भने र यस क्रियाकलापमा यस पाठको अन्तर्गत तपाईहरुलाई चारवटा क्रियाकलापहरू सोध्नेछन्, चारवटा प्रश्नहरू, जस अन्तर्गत तपाईहरुलाई चारवटैको आन्सर यदि दिनु छ भने दिनुहोस्, न त तपाईहरुले अभ्यास नै बनाउन सक्नुहुन्छ। हामी त्यसमा पनि जान्छौँ। पहिला हामी यहाँ क्रियाकलाप हेरिहालौँ। यहाँ के रहेको छ भने प्रश्न नम्बर 1 नम्बरमा नेपाली भाषा, जात जाति र संस्कृतिको विविधतामा एकताको सन्देश दिने चित्रकला प्रतियोगिता कक्षामा सञ्चालन गर्नुहोस् र उत्कृष्ट चित्र बुलेटिन बोर्डमा टाँस गर्नुहोस्। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ कि के भनेको छ यस क्वेसन अन्तर्गत कि तपाईहरुले एउटा प्रतियोगिता सञ्चालन गर्नुहोस् आफ्नो कक्षा अन्तर्गतमा र त्यस अन्तर्गत तपाईहरुले चित्र जसले राम्रोसँग बनाएको हुन्छ नेपाली भाषा, जात जाति, संस्कृति विविधताको एकता सन्देश दिने चित्रकला जस्तो खाले तपाईहरुले पिक्चर बनाएर आफ्नो क्लासको बुलेटिन बोर्डमा टाँस गर्न सक्नुहुन्छ, टाँस्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ बनाएको छु। यो हामीले त यो एआई जेनेरेटेड इमेज हो साथीहरू। अनि यस्तै खालको जहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू यहाँ पूजा गर्नको लागि यहाँ सामानहरू किनिरहेका छन् विभिन्न किसिमका। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ जात जाति देखाइएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ कि सम्पूर्ण कुरा यसमा दिएको छ र यस्तै खाले तपाईहरुले पनि यदि सक्नुहुन्छ भने आफ्नो हातले या त तपाईहरुले यस्तै खालका इमेज क्रिएट गरेर सरलाई हेराउन सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ। यहाँ हेर्न सक्नुहुन्छ र प्रश्न नम्बर 1 को लागि त्यति मात्रै थियो, या त तपाईहरुले त्यसलाई छोडिदिँदा नै सही हुन्छ। र अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ विविधतामा एकता नेपालको पहिचान भन्ने शीर्षकमा एक वक्तृत्व तयार पार्नुहोस्। सो मैले यहाँ हेर्न सक्नुहुन्छ वक्तृत्व तयार पारिएको छु। उत्तर यस्तै खाले तपाईहरुलाई पनि आन्सर लेख्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ कस्तो खाले रहेको छ भने कार्यक्रममा सभापति, उपस्थित शिक्षक तथा सम्पूर्ण विद्यार्थी साथीहरू, आजको यस वक्तृत्व कला प्रतियोगितामा म विविधतामा एकता नेपालको पहिचान शीर्षकमा आफ्नो भनाइहरू राख्न गइरहेको छु। यसरी नै तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ तल मैले देखिएको छु कि नेपाल एक बहुजातीय, बहुभाषिक र बहुभाषिक देश हो। यसरी तपाईहरूले यहाँ यस्तै खाले उत्तरहरू लेख्न सक्नुहुन्छ र यसबाट सेम तरिकाले तपाईहरूले उत्तर आफ्नो घरमा सार्न सक्नुहुन्छ, यसलाई तपाईहरूले बुझ्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 3 मा जान्छौँ, जहाँ के लेखेको छ भने नेपालको संविधानले विविधतालाई एकतामा समेट्ने प्रयास सम्बन्धी के के व्यवस्था गरेको छ खोजी गरी लेख्नुहोस्। सो मैले यहाँ हेर्न सक्नुहुन्छ यसको पनि उत्तर लेखिदिएको छु कि जातीय विभेद अन्त्य, संविधानले जातिगत विभेदलाई अपराध ठहर गरी सजायको व्यवस्था गरेको छ। जस्तै पोइन्ट नम्बर 2 नम्बरमा के लेखेको छु भने समानुपातिक सहभागिता, राज्य प्रणालीका सबै अङ्गमा सबै जात जाति, धर्म र भाषाभाषीलाई समानुपातिक सहभागिता सुनिश्चित गर्ने व्यवस्था रहेको छ। थर्ड पोइन्टमा मैले के यसको उत्तर लेखेको छु भने भाषिक अधिकार, नेपालमा बोलिने सबै मातृभाषाहरूलाई राष्ट्रभाषा मानी सम्मान र संरक्षण गर्ने नीति लिएको छ। साथै यहाँ पोइन्ट 4 मा के लेखेको छ भने धार्मिक स्वतन्त्रता, प्रत्येक नागरिकलाई आफ्नो धर्म मान्ने र अर्काको धर्मको सम्मान गर्ने अधिकार रहेको छ। यसरी तपाईहरूले यसको उत्तरहरू लेख्न सक्नुहुन्छ। र साथै लास्ट पोइन्टमा मैले के लेखेको छु भने लैङ्गिक तथा यौनिक अल्पसंख्यकको पहिचान, नागरिकता लगायत सरकारी कागजमा लैङ्गिक तथा यौनिक अल्पसंख्यकको पहिचान खुलाउन पाउने कानुनी व्यवस्था छ। यसरी तपाईहरूले प्रश्न नम्बर 3 को क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी क्रियाकलापकै प्रश्न नम्बर 4 मा जान्छौँ र यो हाम्रो लास्ट क्रियाकलाप रहेको छ, लास्ट प्रश्न, जहाँ के सोधिएको छ भने र यसबाट अब हामी डाइरेक्ट अभ्यासमा जान्छौँ हाम्रो बुकको। र यो हामी पहिला यो क्वेसन गरिहालौँ कि के रहेको छ भने नेपालको विविधता र एकता विश्वकै नमुना मानिन्छ। यसको वर्तमान अभ्यास र थप सुधार गर्नुपर्ने पक्षलाई तालिकामा पुरा गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले यसमा क्वेसन रहेको छ र यसको आन्सर मैले नेक्स्ट स्लाइडमा राखेको छु, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ कि विविधता, विद्यमान अवस्था र अभ्यास, सुधार गर्ने पक्ष र तरिका। यहाँ तपाईहरूले धार्मिक, भाषिक, जात जाति, सांस्कृतिक र विविधता तपाईहरूले हेर्न सक्नुहुन्छ। विद्यमान अवस्था र अभ्यास तपाईहरूले हेर्न सक्नुहुन्छ। साथै सुधार गर्ने पक्ष र तरिका पनि तपाईहरूले हेर्न सक्नुहुन्छ। जस्तै कि धार्मिकमा मैले के लेखेको छु भने सबै धर्मको बीचमा आपसी सद्भाव र सम्मान छ। सुधार गर्नुपर्ने पक्ष तरिका के रहेको छ भने धार्मिक आतिवादीलाई रोकी सबै धर्मको समान अस्तित्व स्वीकार गर्ने। यसरी तपाईहरूले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी अभ्यासमा जान्छौँ र यहाँ हेर्न सक्नुहुन्छ। अब हामी अभ्यासमा आयो, जहाँ तपाईहरूलाई जम्मा 1, 2, 3 गरेर तपाईहरूलाई जम्मा 3वटा नै प्रश्न गर्नेछ यो अभ्यासमा च्याप्टर 3 मा। सो यहाँ हेर्न सक्नुहुन्छ, मैले प्रश्न नम्बर 1 पढ्दैछु, जहाँ के लेखेको छ भने विविधतामा एकता नेपालको विशेषता भनेको के हो, प्रश्न पार्नुहोस्। र मैले यसको उत्तर लेखेको छु कि नेपाल भौगोलिक रूपमा मात्र नभएर धार्मिक, भाषिक तथा सांस्कृतिक रूपमा विविधताले भरिएको मुलुक हो। यहाँ विभिन्न धर्म मान्ने मानिसहरू रहेका छन्, सयौं जाति र भाषाहरू रहेका छन्, तिनीहरूमा आफ्नै मूल्य मान्यता र प्रचलनमा रहेका छन्। यसरी तपाईहरूले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ र यसको छोटकरीमा उत्तर लेख्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ। यहाँ के लेखेको छ भने नेपाल विविधताले भरिएको देश हो भन्ने भनाइलाई उदाहरणसहित सही पुष्टि गर्नुहोस्। सो मैले यहाँ हेर्न सक्नुहुन्छ, यसको पनि उत्तर लेखेको छु कि नेपाल विविधताले भरिएको देश हो। यहाँ भौगोलिक, जैविक, धार्मिक, सांस्कृतिक आदि विविधता विश्वकै निम्ति महत्त्वपूर्ण रहेको छ। उदाहरणका लागि यहाँ मैले 3वटा पोइन्ट पनि लेखेको छु उदाहरणका लागि, जहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ कि नेपाल तराई समथर भूभाग पहाडका डाँडाकाँडा र सधैँ हिउँदे ढाकिरहने हिमालको रूपमा फैलिएको छ। तराईदेखि हिमालसम्म हावापानी, जमिन, वनस्पति आदिमा निकै विविधता रहेको छ। यसरी तपाईहरूले पोइन्ट लेख्न सक्नुहुन्छ। साथै यहाँ नेक्स्ट पोइन्टमा के लेखिएको छु भने नेपालमा विभिन्न आधारमा जैविक विविधता पाइन्छ। फुल फुल्ने वनस्पति, फुल नफुल्ने वनस्पति, जीवजन्तु र यिनका प्रजाति हिसाबले नेपालको समग्र जैविक विविधता विश्व महत्त्वपूर्ण रहेको छ। यसरी तपाईहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ। साथै मैले यहाँ नेक्स्ट पोइन्टमा के लेखेको छु भने थर्ड पोइन्टमा नेपालमा धर्म र संस्कारको सम्मान गर्ने परम्परा छ। हिन्दू, बौद्ध, इसाई, मुस्लिम लगायतका धर्म मान्ने मानिस यहाँ बसोबास गर्छन्, तर पनि धार्मिक सहिष्णुता र जातीय सद्भाव सधैँ रहिएको आइएको छ। यसरी तपाईहरूलाई यसको यसरी क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै अब हामी आज हाम्रो रहेको लास्ट क्वेसन के रहेको छ भने हाम्रो च्याप्टरको विविधतामा एकताको महत्त्व उल्लेख गर्नुहोस्। धेरै नै राम्रो क्वेसन रहेको छ यो, र यस्तो खालकै प्रश्नहरू इक्जाममा तपाईहरूलाई सोधिहाल्छन् कि विविधतामा एकताको महत्त्व उल्लेख गर्नुहोस्, जसमा तपाईहरूलाई 10 मार्कमा सोध्ने गर्छन्। यहाँ तपाईहरूले हेर्न सक्नुहुन्छ, मैले यसको छोटकरीमा उत्तर लेखिएको छु। यहाँ के लेखिएको छ भने यसको उत्तर रहेको छ विविधतामा एकताको महत्त्वलाई निम्नअनुसार लेख्न सकिन्छ। विविधतामा एकताले नेपालको राष्ट्रिय भावनालाई मजबुत बनाएको छ। यसले हरेक नेपालीको बीचमा एकता भावना विकसित भई देशको एकतामा सहयोग पुगेको छ। जात, भाष र धर्मअनुसार नेपालका विविध प्रकार संस्कृति, मूल्य मान्यता र गतिविधि छन्, तर पनि एक जातले अर्को जातले धर्म र संस्कार सम्मान गर्ने परम्पराले सामाजिक एकतामा सहयोग पुगेको छ। नेपाल सबै जात जाति, धर्म, भाषाभाषीलाई राज्य प्रणालीमा समानुपातिक सहभागी सुनिश्चित गर्ने व्यवस्था छ, जसले गर्दा नागरिकहरूमा अपनत्वको भावना विकसित भई एकतामा सहयोग पुगेको छ। यसरी तपाईहरूलाई यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ र यस्तै खालले आफ्नो यो पाठको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा रहेको च्याप्टर 3 जुन हाम्रो सामाजिक अध्ययनबाट रहेको थियो, एकाइ 1 हामी र हाम्रो समाजबाट, जसको नाम रहेको छ विविधतामा एकता। विविधतामा पनि हामीहरूको एकता रहेको छ, जस अन्तर्गत तपाईहरूले सम्पूर्ण क्रियाकलाप अभ्यासहरू बनाउनु भएको छ। र यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई एक लाइक गरेर आफ्नो च्यानललाई, यस च्यानललाई don't forget to subscribe and do subscribe and check it out our previous video जुन हामीले हालिएका छौँ। तपाईहरूलाई हेर्न सक्नुहुन्छ कि च्याप्टर 1 मैले हालिएको छु, च्याप्टर 2 हालिएको छु। या त मैले त्यस भिडियोहरूमा या त यस भिडियोकै आई बटनमा लिङ्क दिइहाल्छु, तपाईहरूले पुरानो पनि भिडियो हेर्न सक्नुहुन्छ जहाँ मैले एउटै भिडियोमा तपाईहरूलाई सम्पूर्ण च्याप्टरको एक्सर्साइज गराएको छु। सो तपाईहरूको लागि धेरै नै यो हेल्पफुल हुनेछ। सो आजको लागि फेरि यतिकै, फेरि मिल्छ तपाईँलाई कुनै नेक्स्ट भिडियोमा। Thanks for watching this video.